मेरो यहाँ पछाडि बस्ने साथीको चाहिँ आजभोलि जापानिज केटीसँग लभ पर्दैछ भनौँ न होइन। उनको सबैलाई थाहा छ है, कम्पनीमा लगभग हाम्रो कम्पनीमा यहाँ 27-28 जना छ मान्छे, सबैलाई थाहा छ। साउलाई पनि थाहा छ होइन। साउले पनि सोध्दै थियो अस्ति उसको बारेमा होइन, जाँदाखेरि खाना खान उनीहरू यहीँ आउँथ्यो होइन, पहिला सुरुतिर त यहाँ खाना खान यहीँ आउँथ्यो, पछि आएन होइन। अब साउले के भन्यो कि है, कसैले के भन्यो कि, अनि त्यसपछि यहाँबाट गाडीबाट यतातिर कता जान्थ्यो होइन, तिन चार पटक होइन, त्यहाँबाट खाना खान गएको थियो अनि गएनछ होइन। अहिले त त्यहीँ है कहिले काहीँ जाँदो रहेछ अहिले। अब यो अर्को कुरा गरेर मलाई त्यस्तो हुने के पनि होइन, जे होस् आफैले सर्भाइभ गर्ने हो होइन, उसलाई राम्रो प्लस पोइन्ट मिलोस् होइन, बिहे गरोस्, यहीँ सिटिजनसिप पाओस् होइन, त्यो उसको लागि हो। तर कुनै पनि कुराको एउटा फाइदा र बेफाइदा चाहिँ हुँदो रहेछ है। अब फाइदा के हो भन्दाखेरि अब जापानिज केटीसँग बिहे गऱ्यो भने उसले पछि यहाँकै पिआर पाउला, यहाँकै पासपोर्ट पाउला होइन, गला नगला त्यो आफ्नै ठाउँमा छ होइन। भनौँ न मलाई के भन्न मन लाग्यो भने चाहिँ अब सबैलाई थाहा छ होइन, अब पहिलातिर उसलाई गर्ने व्यवहार र अहिले उसलाई गर्ने व्यवहार टोटल्ली चेन्ज छ होइन। पहिला त अब है भनौँ न अहिले एकदम त्यस्तो भए, अहिले अब ल परेपछि अब त्यो के भनौँ होइन, चेन्ज व्यवहार मैले उसलाई गरेको व्यवहार मैले होइन, जे होस् एज कम्पेयर टु पहिलाको भन्दाखेरि अहिलेको चाहिँ व्यवहार अलिकति छुट्टै तरिकाले भनौँ न त्यो हेरेको छ है। अब त्यस्तो नगर्नुपर्ने हो होइन, अरूको लाइफ हो, जेसुकै गरोस् होइन, काम गर्ने बेला चाहिँ राम्रोसँग गर्नु पऱ्यो नि त, ल परोस् जे गरोस् होइन, त्यो उनीहरूको लाइफ हो। भित्र काम गर्दाखेरि चाहिँ राम्रो काम गर्नु पऱ्यो होइन, भित्र काम गर्दाखेरि चाहिँ बोल्नु भएन, राम्रोसँग गर्नु होइन। काम सकेपछि त अब जहाँ सुकोस् जहाँ जाओस् जेसुकै गरोस् उनीहरूले के मतलब होइन, भित्र काम गर्दा चाहिँ राम्रो काम गर्नु पऱ्यो होइन। अनि काम गर्दाखेरि त अब सबैलाई थाहा पाछ होइन, जे होस् मैले भन्न लागेको चाहिँ पहिला जुन गरिरहेको व्यवहार र अहिले व्यवहार अलिकति चेन्ज चाहिँ मैले देखियो है त। मैले किन भनेको भन्दाखेरि है, यता आइसकेपछि होइन साथीभाइहरू आफैले सर्भाइभ गर्ने हो होइन, भाषा राम्रो बनाउनु पऱ्यो है। यदि भाषा राम्रो भएन भने चाहिँ जापानमा चाहिँ हामी पछाडि पर्नुकै सहर हो कि, पछाडि एकदम पछाडि पर्नु होइन। जे कुरा पनि भाषा बोल्नु पऱ्यो, भाषा आएन भने त अब उनीहरूले राम्रोसँगै गर्दैन कि होइन। भाइ तपाईँ स्टुडेन्ट भिजाहरूकोमा जसले त्यो भाषा पढेको छैन उनीहरूलाई कस्तो भइरहेको होला होइन। हामी यस्तो काम गर्दाखेरि त एकदम काम भाषै नचाहिने ठाउँमा त मैले त्यस्तो फिल गर्छु भन्दाखेरि होइन, भाषा कतिको इम्पोर्टेन्ट छ भनेर मैले त्यस्तो फिल गर्छु भन्दाखेरि है तपाईँहरूले आफै सोच्नु होला होइन। अनि अब काम गर्दाखेरि है मेन कुरो भनेको भाषा हो। अनि काम गर्दाखेरि होइन हामी नयाँ ठाउँमा हुन्छ होइन, कुनै साथीहरू अब भनौँ न थरी थरी देशभरको मान्छेहरू एकै ठाउँमा काम गरेको हुन्छ, जापानिजसँग काम गरेको हुनुपर्छ होइन, विदेशीहरू पनि भएको हुन्छ। अनि कुनै विदेशीहरू होइन यस्तो पारा तताउने हुन्छ कि है, यस्तो होइन सबै जस्तो मान्छे म जस्तो हुन्छ भने चाहिँ, सबै जस्तो मान्छे तपाईँहरू जस्तो हुन्छ भने छैन होइन। सबैको आफ्नो व्यवहार हुन्छ, आफ्नो विचार हुन्छ होइन। कसैले चाहिँ अब एकदम हेल्प गर्ने हुन्छ, कसैले हेल्प गर्दैन के। सुरुतिर अब मलाई त्यस्तै भएको थियो होइन, मलाई जापानिजहरूबाट पनि यस्तो है, म सुरुमा मलाई यस्तो अब के भनौँ होइन, पहिलाको कुरा चाहिँ नगरौँ होइन, मलाई यति त्यो गरेको थियो कि है साका भन्ने होइन, त्यस्तो आफूले भोगेपछि मात्रै बल्ल थाहा पाउँछ कि त्यो कुरो है। मैले भन्न खोजेको चाहिँ अब कुनै त्यो विदेशीहरू चाहिँ यस्तो पारा तताउने हुन्छ कि होइन, कुनै अब जापानिजहरू पनि तपाईँहरूले पनि भोगिरह होला है, पहिलातिर गऱ्यो त्यस्तो गऱ्यो भन्ने ठाउँमा तपाईँहरूले कतिपय साथीहरूले पनि मलाई कमेन्ट मैले हेर्थेँ कि अब मलाई पनि यो मान्छेले चाहिँ कुनै सेन्पाईहरूले होइन आफूभन्दा सिनियर मान्छेहरूले चाहिँ मलाई नि यस्तरी है हेप्छ भनेर त्यस्तो है। तपाईँहरूले अब कुनै कुनै ठाउँमा तपाईँहरूलाई पनि त्यस्तो भइरहेको होला होइन, ठाउँमा एउटै राम्रो जापानिज हुन्छ भन्ने छैन है, कुनै कुनै जापानिजले तपाईँहरूलाई कुनैको साउ राम्रो होला, कुनैको जापानिज राम्रो होला होइन। काम गर्ने ठाउँमा सबै राम्रो सबै साथीहरूको राम्रै हुन्छ भन्ने छैन, कुनैमा पेलाउँछ होला है, कुनै साउले अब जापानिजहरूले क्याउ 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 गर्छ होला, त्यो चाहिँ अब आफ्नो भाग्यमा होइन, आफ्नो कस्तो भोगिरहेको छ त्यसमा पर्छ होइन। अहिले चाहिँ मेरो चाहिँ यहाँ त्यस्तो भन्ने के पनि छैन होइन। पहिले एउटा साथीले चाहिँ यहाँको तल इन्डियाको त्यो साथीले चाहिँ एकदम होइन काम पनि नसिकाउने के त्यस्तो पऱ्यो भने चाहिँ होइन लात हान्नुपर्छ क्या त्यस्तोमा है। अन्त सिनियर छ, सिनियरलाई अब जवाब फर्काउ पनि कसरी होइन, हामी जेसुकै गरोस् होइन साथीभाइहरू, अरूको देशमा आइसकेपछि चाहिँ जेसुकै होइन आफू तल रहेर बस्नुपर्छ कि होइन। सहनु जस्तोसुकै कुरामा चाहिँ जस्तोसुकै गाली दिए पनि जस्तोसुकै त्यो भयो भने सहन सक्ने चाहिँ हुनुपर्छ साथीभाइहरू है। अर्को देशमा आएर अब के गर्नु, झगडा गर्छु भनेर मिलेन होइन। झगडा परेपछि अब चाहिँ हामीलाई केही समस्या पर्ने हो कि, थर्काउनु भएन होइन। हामी जस्तो भन्छ सिनियर भनेको सिनियरै हुन्छ होइन, साउ भनेको साउ हुन्छ। सिनियरलाई हामीले त्यस्तो भन्ने, सिनियर अब आफूभन्दा सिनियर छ झगडा गऱ्यो अरे उसले अब साउलाई भनिदियो भने त यस्तो यस्तो गरेर अब कामै गर्न पाएन भने त के गर्नु होइन। त्यही भएर नलागो चाहिँ अब जे होस् पहिलाको गरेको व्यवहार अहिले व्यवहार अलिकति चेन्ज देख्यो। अनि यस्तै व्यवहारहरू चाहिँ तपाईँहरूले पनि भोगिरहेको होला होइन। तपाईँहरूले पनि अब कोही साथीहरू अब आइसकेपछि त्यस्तो कुराहरू है सबै बोस त्यसपछि जापानिजहरू सबै राम्रो हुन्छ भन्ने छैन होइन। कतिपय साथीहरूको नि अब भोगिरहेको होला अझै क्याउ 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 त्यस्तो गरेको भोगिरहेको होला है। मात्तिनु पनि हुँदैन होइन, माया गऱ्यो भनेर त्यसो मात्तिनु पनि भएन। उनीहरूले हाँसे बोलेर होइन मुड पनि भर पर्छ कि फेरि आफूभन्दा त्यो जापानिजहरूको होइन कुनै कुनै बेला उनीहरूको मुड खराब भएर हुन्छ, मुड खराब हुँदै उनीहरूले पनि त्यस्तै गर्छ होइन। कुनै कुनै बेलामा चाहिँ ए मुड राम्रो हुन्छ है, यो चाहिँ अब मान्छेको त्यो हुन्छ, जस्तो सुकै भए पनि हामी चाहिँ तलै रहनु पऱ्यो है। आजभोलि चाहिँ अब मेरो पनि ध्यान यही एक्जामकै त्यसमा ध्यान गइरहेको छ कि है। अब म चाहिँ एक्जामतर्फ नै है ध्यान गइरहेको छ, भाषा चाहिँ कसरी राम्रो बनाउने, एक्जाम चाहिँ अझै होइन आफैले त्यो गर्ने हो कि कसैले मतलब गर्दैन होइन, काममा सर्ट जान्छ आउँछ है। त्यो भाषा चाहिँ राम्रो बनाउनु पर्यो अनि आफू कसरी अगाडि बढ्ने होइन त्यो आफैले सोच्नु पर्यो। मेरो चाहिँ फ्री एन्ड फाइन छ, सबै राम्रै छ है। अलिकति समस्या भनेको चाहिँ यो चाहिँ अलिकति कम छ होइन, नत्र अल फाइन, काम साम सब मलाई चाहिँ सेटिस्फाई छु। तपाईँहरूको कस्तो भइरह होला होइन, सबहरूले त्यस्तो किचकिच गर्ने त्यस्तो छ कि छैन, अनि आफूभन्दा सेन्पाईहरूले आफूभन्दा सिनियर मान्छेहरूले त्यस्तो कराउने सराउने छ कि छैन। अनि बुढोले आज है यो के दिएको रहेछ कि यस्तो औषधि है, भिटामिन हो कि के हो खास यो है, मलाई चाहिँ थाहा भएन। यो औषधि हो त यो अघि खाएको, यो चाहिँ दिएको रहेछ। खास तपाईँहरूलाई थाहा छ भने के हो नाम होइन, रिबोबितान बितान भने होइन। तपाईँहरूलाई थाहा छ भने चाहिँ यो चाहिँ तपाईँहरूलाई यसको नाम थाहा छ भने चाहिँ कमेन्ट लेख्नु होला के दिएको हो साबुडाले है। यो चाहिँ चाहिने हो खास गरी है, इनर्जी हो कि क्या हो, यस्तो रहेछ यार, लास्टै गनाउने यार, मिठो मिठो रहेछ, औषधि जस्तो रहेछ क्या यो इनर्जी ड्रिङ्क। यस्तो चाहिँ भित्र काम गर्दाखेरि चाहिँ यो पिउनु पर्ने हो। भित्र दिएको रहेछ है। ल आजको लागि यति नै। भाषा चाहिँ राम्रोसँग पढ्नु होला साथीहरू है, भाषा आएन भने चाहिँ हामी पछाडि पढ्नु हो, त्यही भन्न आएको। तपाईँहरूको काम कस्तो चलिरहेछ, त्यस्तो साउ जापानिजहरूले त्यस्तो किचकिच गर्ने छ कि छैन होइन। मेरो त नो चिल पारा हो होइन, पहिलातिर त थियो, अहिले त पुरै ठिक छ। ल आजको लागि यति नै गरौँ। See you next video guys.